तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal भन्दै तपाईहरुको बिहानलाई सुखद सुरुवात दिनका लागि आज पनि कान्तिपुर टेलिभिजनमा हामी आइसकेका छौँ। नमस्ते, मेरो नाम हो पवन आचार्य।
र म मातृका सुवेदी सधैँ चाहिँ एकदमै सकारात्मक जोस, सकारात्मक ऊर्जा र एकदमै सकारात्मक चाहिँ विचारका साथमा यो बिहानी प्रहरमा तपाईसम्म आइपुगेका छौँ। आज पनि देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरू हामीसँग छन्। मितिको अपडेट दिउँ। आज 2081 साल फागुन 18 गते हो। हामी साताको नयाँ सुरुवात गर्दैछौँ, आइतबारको दिनमा छौँ र अङ्ग्रेजी मिति अनुसार पनि आज नयाँ महिनाको पहिलो एपिसोड हो गुड मर्निङ नेपाल। हुन त मार्च 2 तारिक सन् 2025 हो, तर आज गुड मर्निङ नेपालको भने मार्च महिनाको पहिलो एपिसोड पनि हो। र तिथिको कुरा गर्दाखेरि चाहिँ फाल्गुन शुक्ल तृतीया तिथि हो आज। पवन दाई, गुड मर्निङ।
गुड मर्निङ मात्रै के मेरो त अल गुड।
के छ त हाल खबर?
मेरो विकेन्ड भन्दा अब शनिबार पनि कामको चापाचाप थियो हैन।
कस्तो भयो विकेन्ड शनिबार?
अब राति झन्डै 8:30 9 बजीसम्म नै काम गर्नुपर्ने अवस्था रहेको थियो।
बाफ्रे।
त्यस कारणले गर्दाखेरि अब शनिबार मनाउन पाइनँ, तर पानी जुन पर्यो नि त्यो लामो समयपछि परेको पानी भएको कारणले गर्दाखेरि बर्सातको चाहिँ त्यो मजा लिन पाइयो कि
महसुस भयो, त्यो मजा लिन पाइयो, ऊर्जा आयो होइन। देशभरि हिउँ नपरेका ठाउँमा हिमपात भयो भन्ने प्रसङ्गहरू आए, जाडो ह्वात्तै बढ्यो होइन। यो शुक्रबार शनिबार त जाडो 81 बढ्यो काठमाडौँमा पनि र देशका अरू विभिन्न ठाउँमा पनि। तराई मधेस बाहेक अलिकति उच्च पहाडी हिमाली भेगमा त जाडो ह्वात्तै बढेको तथ्याङ्कहरू आइरहेका छन्। किसानहरूमा उत्साह छाएको छ हिमपातले गर्दाखेरि। जे होस्, यो शुक्रबार शनिबार चाहिँ यो विकेन्ड धेरै नेपालीहरूको लागि एउटा मौसमको हिसाबले पनि सुखद रह्यो जस्तो लाग्यो।
र गजब, किनभने यो असोजपछि काठमाडौँमा पानी परेको यो सम्भवतः यो पहिलो पटक होला होइन।
हो, छिटपुट मात्रै हुन्थ्यो।
हुन त अलिअलि यसो छिटपुट चाहिँ हुन्थ्यो, तर यो पटक चाहिँ केही ठाउँहरूमा जस्तो उत्तर भेगतिर अलिक बढी पानी परेको छ होइन।
हो,
अब जहाँ त्यहाँ चाहिँ अब शिवपुरी, नागार्जुन क्षेत्रहरू जहाँ वन छन् त्यहाँ, त्यसपछि यो फुलचोकी साइडहरूतिर पनि अलिक बढी पानी परेको भन्ने आएको छ। लामो समयपछि भएको वर्षाले गर्दाखेरि पनि हुनसक्छ त्यो हुन्छ नि वर्षालाई मान्छेले रमाउने एउटा बहानाको रूपमा पनि लिए क्या, उपयोग गरे।
इन्जोय गरे मजाले। हो, तर वर्षा त अब फेरि आज बिहानैदेखि घाम लागेको छ। बिहानै आउने बेलामा नै बाटोमा धुलो उड्न थालिसक्यो भन्नाले हामीलाई वर्षात हामी पर्खिन्छौँ, तर वर्षात गइसके पछाडि फेरि हाम्रो अवस्था असाध्यै अप्ठ्यारो बन्छ। यसमा चाहिँ अब हामीले नै निम्त्याएको, हामीले गरेको सहरी व्यवस्थापन, हामीले गरेको विकास निर्माण, हामीले नअपनाएका सावधानीका उपायहरू लगायतका कुराहरूले चाहिँ हाम्रो अनुकूलको मौसम कहिलेकाहीँ भइदिँदै पनि त्यही कारणले फेरि वातावरण चाहिँ प्रतिकूल बन्न सक्छ। आज बिहानैदेखि अब काठमाडौँ लगायतका सहरी क्षेत्रहरूमा धुलो एकदमै उडिरहेको छ। यो वर्षातले होइन हिलो पनि ल्यायो ठाउँ ठाउँबाट, सबै ठाउँमा कालो पत्रे छैन, काहीँ खाल्टो परिरहेको हुन्छ, काहीँ हिलो, काहीँ त्यो सबै चाहिँ अब पानी परेको बेलामा चाहिँ महसुस भएन, त अब घाम लागे पछाडि त्यो उड्न थाल्छ भन्नाले अब हामीले मौसमको मजा त लियौँ, तर वायुमण्डल अलिकति प्रदूषित बनिरहेको हुनाले तपाईँ यदि काठमाडौँ लगायतका सहरी क्षेत्र हाइवे आसपास बस्नुहुन्छ भनेदेखि चाहिँ मास्क लगाएर कम्तीमा धुलोबाट जोगिएर र चिसोबाट पनि जोगिएर रहनुहोला। अनि मात्रै हाम्रो स्वास्थ्य ठिक हुन्छ। स्वास्थ्य ठिक भयो भने मात्रै हामीले गरेका हरेक कुरा, हामीले सोच्ने हरेक सोच सबैको अर्थ रहन्छ भन्दै अब अलिकति अर्थपूर्ण कुरा होइन दाइ, यो अलिकति यो असाध्यै उत्साहजनक तरिकाले सम्पन्न हुने दिशामा गइरहेको एउटा प्रतियोगिता केपी ओली कप, प्रधानमन्त्रीज्यूको नाममै आधारित कप हो यो। केपी ओली कपको फाइनलमा को को पुगे भन्ने कुराको टुङ्गो लागेको छ हिजोको खेलसँगै, त्यहाँबाट चर्चा गरौँ दाइ आज।
र फेरि मच्छिन्द्र क्लब चाहिँ अब हुन्छ नि यो दुई पटकको डिफेन्डिङ च्याम्पियन पनि हो, तेस्रो संस्करणको पनि फाइनल पुगेको छ होइन।
हो,
त्यस कारणले गर्दाखेरि पनि मच्छिन्द्र चाहिँ यो प्रतियोगिताको प्रमुख दावेदार हो भन्दाखेरि चाहिँ त्यो देखियो पनि होइन त्यो फेरि।
ह्याट्रिक गर्छ कि जस्तो होइन? हो, हिजो यति उत्कृष्ट खेल्यो मच्छिन्द्रले कि आयोजक केपी ओली एफसीलाई नै पराजित गर्यो हिजोको खेलमा 4-0 गोल अन्तरले असाध्यै शानदार तरिकाले पराजित गरेर यो पटकको विजेताको दावेदार पनि हामी हौँ भनेर मच्छिन्द्रले त्यो प्रस्तुत गरेको छ। दुई पटकको तपाईँले भनिहाल्यो डिफेन्डिङ च्याम्पियन, यो तेस्रो संस्करणमा पनि अब उपाधि जितेर उपाधि चाहिँ ह्याट्रिक उपाधि चाहिँ भित्र्याउने दाउमा छ मच्छिन्द्र, तर त्यति सजिलो चाहिँ छैन, फेरि आर्मी छ उतापट्टि होइन।
र फेरि आर्मीले सङ्कटालाई पन्छाएर आएको हो क्या, फेरि 2-1ले सङ्कटा आफैमा चाहिँ हुन्छ नि बलियो टोली हो र त्यो बलियो टोलीलाई पन्छाएर आएको आर्मी हो त्रिभुवन आर्मी।
हो हो,
अब फाइनलमा भिडन्त हुँदैछ भोलि आर्मी भर्सेस मच्छिन्द्र। अब त्यो फाइनल चाहिँ रोमाञ्चक हुनेछ।
एकदमै
र किन अर्को रोमाञ्चक किन हुनेछ भने अब इटलीका सर्वकालिक महान गोलकिपर जियानलुइजी बुफोन आज आउँदै हुनुहुन्छ।
हो हो हो, प्रमुख अतिथि
भोलि त्यो कार्यक्रमको त प्रमुख अतिथि नै भनेर तपाईँले भिडियो भाइरल भइसकेको छ उहाँको, हेर्नु पनि भयो होला होइन।
एकदमै
त्यस कारणले गर्दाखेरि पनि त्यो फाइनल चाहिँ दशरथ रङ्गशालामा हुन त अब क्षमता हाम्रो 16-17 हजार मात्रै छ, 20,000 मान्छे उतार्छौँ भनेर राष्ट्रिय युवा सङ्घ नेपालले भनेको छ होइन। त्यो हुँदाखेरि अब बाँकी रहेकाहरू चाहिँ कहाँ बस्छन् भन्ने पनि होला हुन्छ होइन। तैपनि अब फाइनल चाहिँ फाइनल जस्तै हुन्छ भन्ने अपेक्षा गरौँ।
एकदमै यो फाइनल खेल त खेल फाइनल जस्तो हुने सम्भावना प्रशस्तै छँदैछ। सँगसँगै यो फाइनल सेरेमोनी असाध्यै उत्कृष्ट हुँदैछ। त्यहाँ चाहिँ प्रतिष्ठित अहिलेका चर्चित ब्यान्ड, चर्चित गायकहरू होइन, युवा पुस्ताको लोकप्रियदेखि लिएर पुराना पुस्तादेखि अहिलेको पुस्तासम्मले रुचाएका एकदमै चाहिँ लोकप्रिय गायक गायिकाहरूको प्रस्तुति रहन्छ, साङ्गीतिक प्रस्तुति, नृत्य रहन्छ, त्यहाँ अरू थुप्रै कलाकारहरूको प्रस्तुति उपस्थिति रहन्छ र सँगसँगै जियानलुइगी बुफोनको उपस्थिति हुनु भनेकै केपी ओली कपको चर्चा विश्वभर हुने एउटा सम्भावना पनि हुन सक्छ र यो हिसाबले चाहिँ भोलिको फाइनलको प्रतीक्षामा लाखौँ नेपाली छन् अहिले।
र फेरि अब आज राति नै आउँदै हुनुहुन्छ जियानलुइजी बुफोन र 2006मा इटलीले वर्ल्ड कप जित्दाखेरिको त्यो उहाँले सेभ गर्नुभएको पेनाल्टी फ्रान्स भर्सेस त्यो गजब लाग्छ नि त्यो होइन। अब त्यसमाथिमा अब इटलीमा सबैभन्दा बढी क्याप जित्ने खेलाडी पनि हुनुहुन्छ उहाँ होइन।
हो,
र त्यस्तो महान खेलाडीको प्रमुख आतिथ्यमा हुने फाइनल चाहिँ त्यो आफैमा त्यो रोमाञ्चक, त्यो त्यतिकै भइ त्यो त्यसले त हाइप लिइहाल्यो, नेक्स्ट लेभल भइहाल्यो नि त्यो होइन।
एकदम एकदम। फेरि उहाँले भिडियो पनि पोस्ट गर्नुभयो क्या होइन, नेपालमा पनि विभिन्न मिडियामा त्यसको चर्चा भयो, नमस्ते नेपाल होइन, सन्चै हुनुहुन्छदेखि सबैजनालाई नमस्ते, म आउँदैछु भन्ने हिसाबले त्यो एकदमै त्यो उत्साहजनक तरिकाले उहाँ नेपाल आउन पाएकोमा खुसी हुनुहुन्छ।
सबैजनालाई नमस्ते भनेर।
यसको अर्थ नेपाल प्रवर्धित हुँदैछ। एउटा प्रतियोगिताको फाइनलको लागि आउँदै गरेको एउटा व्यक्ति हुँदा हुँदै पनि उहाँ नेपालमा रहनु, उहाँले नेपालका विभिन्न ठाउँमा पुग्नु होइन, उहाँको उपस्थिति विभिन्न ठाउँमा हुनु, उहाँलाई स्वागत गरिनु, यो लगायतका क्रियाकलापहरूले चाहिँ नेपाल प्रवर्धन पनि हुनेवाला छ। र सगरमाथा आधार शिविर त जाने तय नै भइसकेको छ भनिएको छ, आयोजकले जनाएको छ भनेदेखि लुम्बिनी पोखरासम्म पनि लाने हो कि भन्ने त्यो तयारी छ। वा उहाँको समय कस्तो छ, कतिको व्यस्त हुनुहुन्छ अथवा उहाँले बस्ने रुचि राख्नुभयो भनेदेखि केही ठाउँहरू नेपालका प्रतिष्ठित ठाउँहरूमा उहाँ जानुहुन्छ, घुम्नुहुन्छ र त्यो कुराले नेपालको पर्यटन क्षेत्रमा पनि खेल सँगसँगै पर्यटन क्षेत्र पनि चलायमान बन्नेछ अथवा चर्चित बन्नेछ, प्रवर्धित बन्नेछ भन्ने आशा राख्न चाहन्छौँ। त्यो आशा राख्न सक्ने ठाउँ पनि छ र केपी ओली कपको आयोजकले सम्पूर्ण तयारी, फाइनलको तयारी चाहिँ अन्तिम चरणमा छ भन्ने त्यो बताइरहेको अवस्था पनि छ। सेमी फाइनल र फाइनलका खेलहरू दशरथ रङ्गशालामा भइरहेका छन् भनेदेखि भोलि चाहिँ फाइनल खेल पूर्व हुने त्यो भव्य समारोह र खेललाई लिएर पनि लाखौँ करोडौँ नेपाली र फुटबल समर्थकहरू चाहिँ एकदमै पर्खाइमा रहेको अवस्था छ। मौसम अनुकूल होस् भन्ने चाहना धेरैले व्यक्त गरिरहेको अवस्था,
र साँझको गेम हो, फ्लड लाइटमा हुने गेम चाहिँ फेरि त्यतिकै मजा आउँछ नि होइन।
त्यत्तिकै मजा आउँछ।
अब हुन त अब दशरथ रङ्गशालाको बारेमा हामी कार्यक्रमको पछि अर्को पनि कुरा पनि गरौँला होइन।
अर्को खण्डमा हामी कुरा गर्छौँ।
तर अब यो केपी ओली कपको फाइनलभन्दा अगाडि नै आज दुईवटा हुन्छ नि क्याप्टेन र कोचहरूको प्रेस मिट पनि राखेको छ आजकै रङ्गशालामै।
ए
त्यसपछि उहाँले आफ्नो दावेदारी प्रस्तुत पनि गर्नु होला। हामी त्यो भोलि त्यो कस्तो दावेदारी प्रस्तुत गर्नुभएको थियो अनि कस्तो भयो भन्ने बारेमा फेरि हामी प्रस्तुत पनि गरौँला कार्यक्रममा।
भयो भनेर
र फुटबलसँगै जोडिएको अर्को एउटा प्रसङ्ग पनि छ मातृका, कि जस्तो अब नेपाली खेलाडीहरूले पनि ठुल्ठुलो राशिको पुरस्कारहरू प्राप्त गर्न थालेका छन् र अझ बढी उदीयमान खेलाडीहरूका लागि जुन खालको पुरस्कारको घोषणा गरिन्छ र पुरस्कार वितरण गरिन्छ त्यसले चाहिँ उनीहरूको खेलमा सकारात्मक प्रभाव पर्ने र आगामी दिनमा अझ बढी नेपालको लागि खेल्ने प्रेरणा प्राप्त हुने पनि देखिएको छ होइन।
हो, एकदमै एकदमै यो सम्मान चाहिन्छ दाइ होइन, खेल्ने अवसर चाहियो पहिलो कुरा, अनि उत्कृष्ट खेल पस्किरहेका, देशलाई विश्व सामु चिनाइरहेका, लाखौँ दर्शकहरूको मन जितिरहेका खेलाडीहरूलाई सम्मान दियो भनेदेखि उनीहरूको मनोबल अझ उच्च बन्छ र त्यो अपनाइएन भने, सम्मान दिइएन भने, स्वीकारिएन भने त खेलाडीको कसरी मनोबल उच्च हुन्छ र होइन। त्यस्तै असाध्यै उत्कृष्ट खेल पस्किरहेकी नेपाली राष्ट्रिय फुटबल टोलीकी असाध्यै महत्त्वपूर्ण सदस्य प्रीति राई एउटा प्रतिष्ठित पुरस्कारबाट सम्मानित हुनुभएको छ, त्यो चर्चा गरौँ। राष्ट्रिय महिला फुटबल टोलीकी खेलाडी प्रीति राई चाहिँ सर्वोत्कृष्ट महिला फुटबल खेलाडीबाट सम्मानित हुनुभएको छ र यो सम्मान दिएको छ यङ स्टार फाउन्डेसनले नेपाल खेलकुद पत्रकार मञ्च NSJF सँगको सहकार्यमा चाहिँ हिजो शनिबार प्रीति राईलाई 1 लाख रुपियाँ नगदसहित सम्मान गरेको छ र प्रीति राईले यो सम्मानले आफूलाई अझै राम्रो गर्नको लागि प्रेरणा मिलेको भनेर त्यो अभिव्यक्ति पनि दिनुभएको छ।
यो अब यङस्टार फाउन्डेसनले जुन अवार्ड छ यसको अर्को पाटो पनि छ जस्तो लाग्छ मातृका मलाई, कि उहाँलाई चाहिँ प्रीति राईलाई दिएको चाहिँ यो महिला लिगमा एपिएफलाई च्याम्पियन बनाउनका लागि उहाँको भूमिका भनेर चाहिँ यङस्टार फाउन्डेसनले चाहिँ दियो उहाँलाई पुरस्कार।
हो,
तर हामीले बिर्सन नहुने कुरा चाहिँ के हो भन्दाखेरि त्यही महिला लिगमा सर्वोत्कृष्ट खेलाडी भनेर अखिल नेपाल फुटबल सङ्घ जो आयोजक छ उसले चाहिँ सविता राणा मगरलाई पुरस्कार दिएको थियो कि 1 लाख रुपियाँ बराबरकै लिगको उत्कृष्ट खेलाडी। यो यङस्टार क्लबले नजाने हो कि अथवा गर्न नसकेको कि लिगमा उत्कृष्ट होइन कि उहाँलाई चाहिँ वर्षकै उत्कृष्ट भनेर पुरस्कार दिएको भए प्रीति राई अब यो पुरस्कारको हकदार हुन्छ त्यसमा कुनै शङ्कै छैन, त्यो उहाँ एकमात्र हकदार हो भन्दा नि हुन्छ।
एउटै शीर्षक दिनु चाहिँ कता कता त्यो त्रुटिपूर्ण जस्तो, या त अरू कुनै विधामा होइन। एकदमै
तर लिगमा उत्कृष्ट खेल्ने बापत भनेर दिनु भने त लिगको उत्कृष्ट खेलाडी चाहिँ एन्फाले आफैले दिएको छ।
एउटै शीर्षकमा दिनु चाहिँ कता कता यो विरोधाभास।
सविता राणा मगरलाई उहाँले 13 गोल 11 गोल गर्नुभयो, 13 असिस्ट गर्नुभयो। अनि फेरि त्यही चाहिँ कार्यक्रममा एन्फाका महासचिव किरण राई जान्छन् र के भन्छ भने लिगमा राम्रो गरे बापत चाहिँ उत्कृष्ट खेलाडी प्रीति राई भने कि अब एन्फाले भन्नु पऱ्यो कि हामीले चाहिँ सविता राणा मगरलाई दिएको चाहिँ त्यो उत्कृष्ट थिएन भनेर भन्नु पऱ्यो होइन। भनेको यो पुरस्कार दिन पनि जान्नुपर्छ भन्ने कुरा हो कि होइन। जस्तो प्रीति राईलाई पुरस्कार दिनु भनेको जो फाउन्डेसन छ उसै आफै सम्मानित हुनु बराबर हो क्या।
एकदमै एकदमै हो
तर उसलाई पुरस्कार दिने बेलामा कुन शीर्षकमा दिने, लिगमा उहाँको योगदान के थियो होइन। 2021 पछि उहाँले चाहिँ नेसनल टिममा डेब्यू गर्नुभएको, 5 गोल गरिसक्नु भएको छ।
गरिसक्नु भएको छ अन्तर्राष्ट्रिय गोल।
अहिले पनि नेपाली चाहिँ मिडफिल्ड धान्ने भनेकै उहाँ हो होइन, त्यसमा कुनै शङ्कै छैन क्या।
एकदमै एकदमै
तर पुरस्कार दिने बेलामा चाहिँ अब एन्फाले आफै आयोजक भएर पुरस्कार दिएको छ एउटा खेलाडीलाई, त्यही पनि 1 लाख बराबरको पुरस्कार होइन सविता राणा मगरलाई।
छ।
अनि रश्मि कुमारी घिसिङ एपिएफकी उहाँ हाइएस्ट स्कोरर भएर उहाँले सर्वोत्कृष्ट गोलकर्ताको पुरस्कार पाउनुभएको छ, 35 गोल गर्नुभयो उहाँले होइन।
अर्को पुरस्कार।
अब त्यही एन्फा चाहिँ को महासचिव चाहिँ कार्यक्रममा जान्छन् अर्को कार्यक्रममा, अनि लिगमा उत्कृष्ट खेलाडी भए बापत उहाँलाई 1 लाखको पुरस्कार दिन्छ भन्दा ताली बजाउने काम त यो चाहिँ राम्रो भएन।
यो चाहिँ एउटै शीर्षकमा दुईवटा खेलाडीलाई पुरस्कार दिइनु कि त दुईवटा खेलाडी नै भनेर घोषणा गर्नु पऱ्यो, पहिले पुरस्कार फरक समारोहमा दिने भनेर पहिले भनेको भए ठिक हुन्थ्यो।
मतलब
कता कता यो दर्शक समर्थकलाई पनि अलिकति विरोधाभास जस्तो, एउटै शीर्षकमा दुईवटा खेलाडीले पुरस्कार पाउँछ दुई पटक दुईवटा संस्थाबाट भन्ने कुरा छ। तर यद्यपि तपाईँले भने जस्तै प्रीति राई सर्वोत्कृष्ट खेलाडीको पुरस्कार पाउनको लागि असाध्यै हकदार पात्र हुन् होइन, यसमा शङ्का छैन। तर मात्र कुरो यो अलिकति प्रक्रिया, अलिकति शीर्षक, अलिकति यो भनौँ न अलिकति सामञ्जस्य भएन कि, अलिकति एकरूपता आएन कि, अलिकति यो अन्यलता सिर्जना गर्यो कि भन्ने कुरा हो। यद्यपि प्रीति राईलाई धेरै धेरै बधाई। उहाँको लय मैदानमा जस्तो लय छ, उहाँको व्यक्तित्व जति उत्कृष्ट छ, जति सरल तरिकाले उहाँ प्रस्तुत हुनुहुन्छ, उहाँको खेल कौशल जति उत्कृष्ट छ, यो उत्कृष्टता अझै कायम होस्। उहाँले नेपालको लागि धेरै गर्नु छ अझै
उहाँको अब करियर सुरु हुँदैछ होइन, अब धेरै लामो समय पनि भएको छ नेसनल टिममा डेब्यू गर्नुभएको, 4 वर्ष 2021मा डेब्यू गर्नुभएको हो होइन।
एकदमै। भर्खरै 3-4 वर्षको अवधिमा होइन,
र वाफ च्याम्पियनसिपमा नेपाल फाइनल पुग्दाखेरि सेमिफाइनलमा उहाँकै गोलमा चाहिँ नेपाल फाइनल पुगेको हो।
गोलले हो
त्यस उहाँ महान खेलाडी हो, राम्रो सम्भावना भएको खेलाडी हो।
एकदमै
अहिले नेपाली टिमको एउटा चाहिँ हुन्छ नि त्यो पिल्लर हो, वान अफ the pillar हो होइन। अब त्यसमा कुनै शङ्कै छैन, उहाँलाई जति सम्मान गरे पनि पुग्दैन।
एकदमै
अरू चाहिँ कर्पोरेट हाउसलाई सम्मान गरून्, तर सम्मान गर्ने नाम चाहिँ के हो भने त्यो चाहिँ ध्यान दिनुपर्छ।
हो। सङ्घ संस्थाहरूले चाहिँ त्यसमा ध्यान दिनुपर्छ, न कि ध्यान दिनु पर्यो।
अरू अखिल नेपाल फुटबल सङ्घले ध्यान दिनु पऱ्यो कि सबभन्दा पहिले
मुख्य सबैभन्दा बढी अधिकार प्राप्त सरकार मातहत रहेर फुटबलको क्षेत्रमा, फुटबलको विकासमा, व्यवस्थापनमा काम गर्ने एन्फाले चाहिँ अलिकति व्यवस्थापकीय पाटोमा
सरकारभन्दा पनि एएफसी फिफा भनौँ न, किन त राष्ट्रिय खेलकुद परिषद दर्ता मात्रै हुने हो, त्यो स्वायत्त निकाय नै हो एन्फा।
एएफसी फिफा
त्यही भएर त उसले चाहिँ आफ्नो स्टेक राख्न पाउँछ भने क्या होइन।
हो, एकदमै हो।
नभए अब आफू नै लिग गर्ने, अनि लिग सकिसकेपछि एउटालाई उत्कृष्ट भन्ने, अनि अर्को कार्यक्रममा गएर लिगको उत्कृष्ट अर्को पनि हो भनेर भन्ने त त्यसको साक्षी बस्नु भएन कि भनिदिनु पऱ्यो कि प्रीति राई यो वर्ष 2081 को उत्कृष्ट खेलाडी हो भन्ने त सकिहाल्यो नि।
त्यो चाहिँ अलिकति साक्षी बस्नु भएन। सायद एन्फाले यसबारे प्रश्न उठ्दै जाँदा स्पष्टीकरण दिन्छ होला र आगामी दिनमा यस्तो खालको भुल अथवा भर नपरौँ, तर भर पनि परौँ, किनकि पछिल्लो समय एन्फाले केही अलिकति प्रयासहरू गरिरहेको छ, हामी उत्तर दिन जान्दैन
आश गरौँ तर भर्न पर्न। काम त गर्छ तर उत्तर दिन जान्दैन क्या। प्रश्नहरू टन्नै उठेका छन् एन्फाको नेतृत्वमाथि, तर अहिलेसम्म एन्फाले चाहिँ प्रश्नको उत्तर दिन खोजिरहेको छैन, गुपचुप बसिरहेछ।
हो।
अरूकोलाई अब हुन्छ नि अब के भन्छ आरोप प्रत्यारोप गरिदिने, अब गणेश थापालाई गाली गऱ्यो भने चाहिँ अब अहिलेको एन्फा सफल हुन्छ कि भने जस्तो खालको चाहिँ देख्ने खालको देखिएको छ। अब होला उहाँको अर्को पाटो पनि होला होइन, त्यतातिर नजाउँ हामी। अब बेकार यो हाम्रो पो बरु लामो डिबेट होला जस्तो लाग्छ होइन, त्यसको छुट्टै श्रृङ्खला हुनसक्छ होइन।
एकदमै
एन्फाको भूमिका र एन्फाका पदाधिकारीहरूले चाहिँ हुन्छ नि गरेको चाहिँ आफ्नो निर्णय र उनीहरूले चाहिँ अब निभाइरहेको फुटबल कर्म कस्तो छ भन्ने बारेमा चाहिँ पछि छुट्टै एपिसोड हुनसक्छ।
हो हो। जे होस् दाइ, नेपालले फुटबलमा खेल क्षेत्रमा असाध्यै ठुलो सम्भावना बोकेको छ। सम्भावना मुताबिक एन्फा लगायतका सङ्घ संस्थाहरू सम्भावना मुताबिक नै अघि बढिरहेका छैनन्, यो ध्रुव सत्य हाम्रै माझ छ। आशा राख्छौँ आगामी दिनहरूमा नेपालको खेलाडी, नेपालको खेल क्षेत्र, नेपालको खेल पर्यटन, खेलले देखाएको आर्थिक समृद्धिको आशा, यो सबै कुराहरूमा टेकेर यसलाई आधार बनाएर चाहिँ आगामी दिनमा खेल क्षेत्रको, फुटबल लगायतका सम्पूर्ण खेल क्षेत्रको विकासमा सरकार, सरकार मातहतका निकाय, अन्तर्राष्ट्रिय निकायहरूसँग समन्वय गर्ने सङ्घ संस्था सबैको सामूहिक पहलमा नेपालको खेल क्षेत्रले सम्भावना देखाए अनुसारकै यात्रा तय गरोस्, गर्नेछ भन्ने आशा राख्दै अब अलिकति वास्तविकतातिर जाउँ होइन। मौसमको कुरा हामीले सुरुमा अलिकति उठाएको थियौँ। यो मौसमको यो फेरबदलसँगै अहिले यतिखेर यसको असर पर्यटकीय क्षेत्रसम्म पुगेको छ दाइ। बिहानैदेखि आजकल यो दुर्गम क्षेत्रमा उड्ने विमानहरूको आवाज होइन, घन्टै पछि आधा घन्टाकै अन्तरालमा चाहिँ उडिरहेको जस्तो देखिन्छ। कारण हो खुम्बु क्षेत्र, सोलुखुम्बु क्षेत्रमा चाहिँ हिमपात सुरु भएको छ र अब बिस्तारै यो वसन्तयाम सुरु हुन लाग्दै गर्दाखेरि चाहिँ पर्यटकहरूले सगरमाथा चढ्ने, सगरमाथा आधार शिविर जाने, त्यो घुम्ने सिजन पनि सुरु भयो र मौसमको फेरबदलपछि खुम्बु क्षेत्रमा हिमपात भए पछाडि चाहिँ पर्यटकहरूको सङ्ख्या ह्वात्तै बढेको छ। हिजो यो स्प्रिङ सिजन सुरु भएको पहिलो दिन नै 18वटा उडान भएछन् लुक्लामा।
हो, एकै दिन।
166 जना विदेशी पर्यटक त पुगिसकेछन्।
र फेरि यो अब मे, अब मार्च भयो, अब मेसम्म चाहिँ यो हिमाल आरोहणको चाहिँ पनि चल्छ, सिजन हुन्छ।
हो, सिजन हो।
मे 29मा त अब सगरमाथा आरोहण गरेको दिनलाई पनि सम्झना गरिन्छ हामी होइन। र सगरमाथा, आमादब्लम, लोत्से जस्ता हिमालहरू चढ्नका लागि चाहिँ चोयु जस्तो हुन्छ नि, अब अग्लो हिमालहरूमा पर्ने चाहिँ त्यस्तो हिमाल चढ्नका लागि चाहिँ अझ बढी विदेशी पर्यटकहरू चाहिँ लालायित हुने देखिएको छ।
हो, हो,
र अब स्प्रिङ सिजन सुरु भए यताको जस्तो पहिलो दिनै त्यति भयो भने हामीले त्यसको प्रवर्धन गर्न सक्यौँ भने र जुन खालको अब खुम्बु क्षेत्रको कुरा अहिले मातृकाजीले गर्नुभयो त्यस्तै खालको चाहिँ अब अन्यत्र पनि हाम्रा अन्य हिमालहरू पनि छन् नि होइन, जस्तो अब अग्ला हिमालहरू चाहिँ मा आरोहण गर्न सक्ने वातावरण निर्माण गर्ने अथवा त्यो क्षेत्रहरूलाई पर्यटकको सुविस्ता चाहिँ जुन खोज्छन् उनीहरूले त्यो पुर्याइदिने हो भने अन्य हिमालहरूमा पनि स्प्रिङ सिजन सुरु हुने बित्तिकै 166 होइन अब 1066 जना पुग्न सक्ने सम्भावना नै हुन्छ नि।
हो, एकदमै हो नि, एकदम त्यो सम्भावना हुन्छ। त्यो सम्भावना हिजो पहिलो दिन भएको उडान र पर्यटकहरूको बाक्लो उपस्थितिले त्यो देखाएको छ र त्यहाँका होटल व्यवसायी, पर्यटन व्यवसायीहरू, सामान्य कामदारदेखि ठुल्ठुला व्यवसायीहरूसम्म उत्साहित भएका छन्। यस वर्ष यो याम अझै चलायमान बन्छ कि भन्ने आशा पहिलो दिनले देखायो भनेर व्यवसायीहरूले त्यो प्रतिक्रिया दिएको पनि पाइयो होइन। हिजो चाहिँ यो Tara Air, Summit Air, Sita Air सँगसँगै अरू हेलिकप्टर, विभिन्न कम्पनीका हेलिकप्टरहरूले चाहिँ दर्जनौँ उडानहरू भरे त्यहाँ समग्रतामा र 166 जना पर्यटक पुगे। त्यहाँ भएका पर्यटकहरू पनि आउने मौका पनि भयो, किनकि त्यहाँ निरन्तर फ्लाइटहरू भइरहेको थिएन मौसम प्रतिकूलताको कारणले। तर हिजो भने बिहानैदेखि बेलुकासम्म नै मौसम अनुकूल भइदियो। आज पनि बिहानैदेखि उडान भरिरहेका छन् विमानहरूले, त्यो आवाज आउँछ नि वाइँ ठुलो आवाज होइन। र त्यो हिसाबले पनि लुक्ला विमानस्थल यतिखेर एकदमै व्यस्त एयरपोर्ट, नेपालको व्यस्त एयरपोर्टमध्ये एउटा एयरपोर्टको रूपमा रहिआएको छ। र यो चाहिँ तपाईँले भने जस्तै यो अहिले यो स्प्रिङ सिजनमा खुम्बु क्षेत्रमा पर्यटकको सङ्ख्या बढेसँगै अब खुम्बु क्षेत्र आउने पर्यटकलाई हामीले यही मौकामा त्यो घुमेर काठमाडौँ फर्किने पर्यटकले चाहिँ सिधै आफ्नो देशतिर जाने अवस्थालाई चाहिँ रोक्न सक्नुपर्छ क्या। जस्तो त्यहाँबाट चाहिँ पोखरा उडान भराउने हो कि त्यहाँबाट मुस्ताङ होइन, डोल्पा, हुम्ला लगायतका ठाउँहरू पनि त अब खुल्छन्, घुम्न लायक ठाउँहरू छन्, कति छन् कति छन् क्या। त्यो हिसाबले चाहिँ अब ती पर्यटकहरूलाई कसरी चाहिँ केही हप्ता अरू टिकाउने भन्ने त्यो योजना पनि नेपालको पर्यटन क्षेत्रसँग सम्बन्धित निकायहरूले गर्न सक्यो भनेदेखि यसरी आउन सक्ने हजारौँको सङ्ख्यामा पर्यटकहरू आउने क्रमलाई चाहिँ एक हप्ता मात्रै, दुई हप्ता मात्रै लम्ब्याएर यहाँ राख्न सक्यो भनेदेखि आर्थिक क्षेत्र थप सबल बन्छ। यसतर्फ ध्यान दिनुपर्छ होला सायद।
नभए हिमाल आरोहण गर्न मात्रै आउने अनि हिमाल आरोहण सकिसकेपछि आफ्नो देश फर्कने जुन ट्रेन्ड देखिएको छ त्यसलाई चाहिँ रोक्नुपर्छ।
अह
अघि मातृकाले भने जस्तो कि अब हामीसँग अन्य गन्तव्य, पर्यटकीय गन्तव्यहरू पनि छन् र नेपालमा चाहिँ पर्यटकहरूका लागि अन्यत्र ठाउँहरू पनि घुम्न लायक धेरै ठाउँहरू छन्, ती ठाउँहरू चाहिँ एक्सप्लोर गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यसको चाहिँ अब बाहिर प्रचार पनि हुनुपर्यो र त्यसै गरी हामीले चाहिँ उनीहरूले खोजेको सुविधाहरू चाहिँ ती ठाउँमा पुर्याउन सक्यौँ भने हुन्छ नि।
अह छन्। अह हो
अब कहिलेकाहीँ अब बाटोको कन्डिसन पनि राम्रो हुँदैन, कहिलेकाहीँ त्यहाँ उनीहरूले खोजे जस्तो होटल पनि नहोलान् होइन।
हो
त्यस्तो कुराहरूमा चाहिँ पूर्वाधारदेखि लिएर अन्य कुरामा समेत ध्यान पुर्यायो भने अब पर्यटकहरूको चाहिँ बसाइ नेपालमा लम्बिने र त्यसबाट हामीलाई आय आर्जन हुने त अब भइहाल्यो त्यसमा त।
हो, एकदमै एकदमै सामान्य खानेपानीको व्यवस्था र शौचालयदेखि 5 स्टार लेभलका चाहिँ होटल लगायतका लग्जरी सुविधाहरू हामीले दिन सक्यौँ भनेदेखि पर्यटकले खोजेको हरेक कुराहरू यहाँ दिन सकियो भनेदेखि उनीहरू त भुल्छन् नि, पैसा टन्न छ, घुम्नै आएको हो होइन, नेपालपछि अरू देशहरू घुम्नु साटो नेपालमै अरू हप्ता टिकाउने गरी चाहिँ त्यो योजना सरकारले कागजमा बनाएको छ, कार्यान्वयनमा अलिकति कमजोर छ। हामीले त्यसतर्फ चाहिँ ध्यान दियौँ भनेदेखि नेपालको पर्यटन क्षेत्र थप सबल बन्ने सम्भावना छ। अब आन्तरिक पर्यटनतिर लागौँ दाइ, यो मौसमको फेरबदल सँगसँगै पश्चिमी क्षेत्रमा विशेष गरेर यो गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी, उच्च पहाडी र हिमाली जिल्लाहरूमा आन्तरिक पर्यटन पनि चलायमान बनिरहेको अवस्था छ। यो चाहिँ रुकुम पूर्व र बागलुङ आसपासको क्षेत्र, त्यो सिमाना पाथी हाल्ने भन्ने ठाउँ, त्यो ठाउँ चाहिँ हिमपात हुने ठाउँ हो क्या। अलिकति तल नै हिमपात हुन्छ, बस्तीहरूको नजिक नै हिमपात हुन्छ भनेर त्यहाँ चाहिँ वरिपरिका बस्तीहरूका सयौँको सङ्ख्यामा पर्यटक, आन्तरिक पर्यटकहरू हिउँ खेल्न भनेर पुगेका छन्। अलिकति त्यो मौसमको प्रतिकूलता पनि छ त्यहाँ होइन। अब घुम्न जाने पर्यटकहरूले चाहिँ सवारी साधनहरू लान मुस्किल पर्यो भन्ने कुराहरू पनि आइरहेका छन्। यद्यपि हिमपात लामो समयपछि भएको यो एकदमै ठुलो हिमपातको कारणले चाहिँ आन्तरिक पर्यटकहरूको लागि पनि एउटा उत्साह छाइरहेको छ। फेरि हिजो त शनिबार, हिजो शनिबार त्यो रुकुम पूर्व र बागलुङको सिमाना पाथी हाल्ने आसपासको क्षेत्रहरूमा चाहिँ एकदमै दर्जनौँको सङ्ख्यामा आन्तरिक पर्यटकहरू जाने, फोटो खिच्ने, टिकटक बनाउने, रमाउने त्यो दृश्यहरू देख्न पाइयो।
र यो कष्टकर यात्राको कुराकानी गर्दा शुक्रबार चाहिँ त्यहाँ फेरि सवारी साधनहरू आगमन हुन नसक्यो हिमपातले भएको कारणले भनेको छ होइन।
ठप्प नै भएको थियो।
यो हिउँ फेरि गजब चिज हुन्छ क्या, हिउँ पर्ने बेलामा चाहिँ खास के असर गर्दैन, तर परेर जमिसकेपछि त्यसले चाहिँ के हुन्छ असर देखाउन थाल्छ क्या, बाटोहरू चिप्लो हुने, मान्छे हिँड्न नसक्ने, अनि चिसो पनि त्यसपछि हुन्छ नि त होइन।
हो एकदमै।
हिउँको अनुभव गरेछ मातृकाले
त्यसपछि चिसो हुन्छ छ। मैले एकचोटि हुम्ला जाँदाखेरि हुम्लाको सिमकोट एयरपोर्ट अवतरण हुने बित्तिकै मैले जीवनमा पहिलोचोटि चाहिँ हिउँको महसुस गरेँ। ज्यानभरि हिउँ पऱ्यो क्या, फुर्र त्यो गीतमा भने जस्तै होइन, हिउँ पऱ्यो फुरुरु भने जस्तै। अहिले ठ्याक्कै एयरपोर्टको दृश्य पनि देख्न पाइयो। यही ठाउँमा चाहिँ मैले पहिलोचोटि हुम्लामा हिमपातको त्यो हिउँ खेल्ने त्यो अनुभूति गरेको छु।
हिउँको अनुभव
दाइले कता कतै?
मैले छैन, मैले नेपालमा चाहिँ हिउँको अनुभव गर्न पाएको छैन। र फेरि विदेश गयो भने जस्तो चाहिँ वेयर are you from भन्दाखेरि I'm from Nepal भन्दाखेरि माउन्ट एभरेस्ट भन्छ होइन। अनि उनीहरूलाई के लाग्छ भने कि सबै चाहिँ काठमाडौँ नजिकै छ माउन्ट एभरेस्ट, अनि हामी त हिउँमा चिप्लेटी खेल्दै चाहिँ आफ्नो काम गर्छौँ भने जस्तो हुन्छ होइन।
यिनीहरू त हिउँ मान्छे हुन् होइन?
तर मैले नेपालमा चाहिँ हिउँको अनुभव गर्ने चाहिँ महसुस गर्ने अवसर चाहिँ पाएको छैन। तर धेरै अगाडि जब जति बेला त्यो काठमाडौँमै एकचोटि हिमपात भएको थियो यो फेब्रुअरी 14मा, त्यो त्यतिखेर चाहिँ हिउँ यस्तो हुन्छ भने थाहा चाहिँ भयो होइन।
ओहो,
तर त्यो अब हिउँ परेकै चिज ठाउँमा चाहिँ गएर चाहिँ हिउँ खेल्ने अवसर चाहिँ जुरेको छैन। तर गोर्खा लाप्राक जाने बेलामा, बारपाक जाने बेलामा त्यो जमेको हिउँहरू चाहिँ देखेको छु। तर हिउँ त्यो फुरुरु हिउँ परेको अनुभव भनेको चाहिँ अमेरिकामा मात्रै गरेँ मैले, त्यो पनि 2012मा विस्कन्सिनमा चाहिँ मजाले हिउँ परेको थियो, त्यही बेला त्यो मात्रै अनुभव गर्नु।
त्यो त वैशाखसम्मै रहन्छ नि काहीँ काहीँ त।
नभए नेपालको हिउँको अनुभव चाहिँ मैले गर्नु पाएको
अमेरिकाको भन्दा नेपालको हिउँ गजब हुन्छ नि दाइ, आफ्नो हिउँ हो नि।
त्यो त आफ्नो हिउँ हो नि, आफ्नोपनमा त त्यो हिउँमा पनि न्यानोपन हुन्छ जस्तो लाग्छ कि त्यो।
एकदमै हो नि। हुम्ला हामी हुँदाखेरि चाहिँ यस्तै गरी अहिले हामीले देखे जस्तै हिमपात भएको थियो, केही पनि देखिने अवस्था थिएन होइन। अनि यही कारणले हाम्रो फ्लाइट पनि क्यान्सल भएर 2 दिन रहन पाइयो क्या, त्यहीँ बस्न पाइयो। र हिउँमा हामीले नाम लेख्ने, घर बनाउने, त्यो आकृतिहरू बनाउने होइन, त्यो बुख्याचाहरू बनाउने अनेक थरी गऱ्यौँ। त्यो जस हिउँ पर्नु भनेको एउटा प्राकृतिक हिसाबले पनि यो जलवायु अनुकूलित अवस्था छ भन्ने एउटा दर्शाउँछ पनि। सँगसँगै कृषकहरूलाई, यो हिमाली भेगका किसानहरूलाई त्यो यो फसल उब्जाउनको लागि अलिकति मद्दत पुर्याउँछ, त्यसले सिँचाइको, मलजलको र रोगव्याधि नियन्त्रण गर्ने काम पनि गर्छ भन्ने पनि छ। भनेदेखि हामी आन्तरिक पर्यटक, बाह्य पर्यटकहरूलाई चाहिँ घुम्न जाने एउटा मौका पनि, हिउँ खेल्ने त फेरि सधैँभरि पाइँदैन होइन, बल्ल बल्ल पर्ने हिउँ भएको हुनाले पनि सायद यो रुकुम पूर्व बागलुङ आसपासका आन्तरिक पर्यटकहरू चाहिँ हिउँ खेल्नको लागि र भिडियो बनाउन, फोटो खिच्न त्यो एउटा कम्तीमा यो शनिबारलाई उत्सवमय बनाउने प्रयत्नमा जुटे।
हुँदैन।
यसले पनि जे होस् त्यो क्षेत्रको वरिपरिको होटलहरू त चल्यो नि होइन, जे होस् एउटै कुराले चाहिँ बहुआयामिक रूपमा त्यसको प्रभाव पर्छ भन्ने कुरा चाहिँ यो दृश्यहरूले देखाइरहेको छ।
र काठमाडौँमा पनि अवस्था हुन्छ नि, फुलचोकीमा हिउँ पर्छ कहिलेकाहीँ होइन, अब यो चन्द्रगिरीमा होइन, त्यसपछि दामन त नजिकै छ हामीलाई त्यो हिउँ खेल्न जानलाई भने चाहिँ अब त्यो सबै कुराहरू चाहिँ संयोग जुर्नुपर्छ भन्ने होइन छैन, अहिले परेको छैन।
चन्द्रगिरीमा हो, तर अहिले त परेको भनेर आएको छैन कि क्या?
तर पर्दाखेरि चाहिँ नजिक नजिकमै जस्तो नगरकोटको माथि माथि भेगमा पनि हिउँ पऱ्यो भने पनि आउन सक्छ होइन।
एकदमै हो हो।
अब त्यो चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ अब हिमपातले आफूलाई त्यहाँ गएर एक दिन हिउँ खेल्नलाई त मजै आउँछ होला होइन।
तर त्यहीँ बस्नेहरूको जीवन चाहिँ कष्टकर बन्छ फेरि।
त्यो चाहिँ त्यो पनि याद गर्नुपर्छ। नभए त्यहीँ बसिरहेकोहरूलाई त्यो हिउँ भने के सामान्य कुरा जस्तो लाग्न सक्छ नि होइन।
एकदमै
सधैँ हामीलाई हिउँ, हामीले हिमाल हेरे जस्तो खालको मात्रै हुनसक्छ उनीहरूलाई पनि होइन, टाढाबाट हेऱ्यो यस्तो रमाइलो मात्रै हुने मात्रै कुरा हुन्न नि त।
एकदम हो। र अब यो मौसमको प्रतिकूलता पनि हो, यो रमाइलो सँगसँगै अलिकति त्यहीँ बस्ने बासिन्दाहरूको लागि भने हिमपात खुसी सँगसँगै अलिकति दुःख पनि बनेर आइरहेको छ। कतिपय अवस्थामा चाहिँ एम्बुलेन्ससम्म चाहिँ हिँड्न सक्ने अवस्था छैन, बाटो अवरुद्ध हुने लगायतका अरू थुप्रै कुराहरूको अवस्था सिर्जना भएको छ। स्थानीय प्रशासन, प्रहरी प्रशासन, सुरक्षा निकाय अरू सबै बहुपक्षीय रूपमा चाहिँ अवस्थालाई सहज बनाउने प्रयत्न ठाउँ ठाउँमा भइरहेको छ। यद्यपि लामो समयपछि परेको हिमपातले धेरैलाई उत्साह सँगसँगै रोमाञ्चकता पनि पैदा गरेको छ। र फागुन महिनामा अब गर्मी आयो भन्ने सिजनमा चाहिँ बिहान बेलुका ह्वात्तै चिसो पनि बढेको छ। तपाईँ चिसोबाट जोगिनु होला, हिमपात भइरहेको छ, झरी परिरहेको छ भनेदेखि त्यो मौसमको प्रतिकूलताबाट जोगिनु होला। तपाईँले गर्ने काम, तपाईँले गर्ने यात्रा, तपाईँले चाहिँ गर्ने हरेक खालका क्रियाकलापहरू चाहिँ सहज रूपमा अघि बढाउने त्यो प्रयत्न गर्नुहोला। मौसमको अनुकूलतालाई आत्मसात गरेर मौसमको प्रतिकूलताबाट जोगिएर तपाईँले आफ्नो दैनिक अघि बढाउनुहोला भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि यस्तै महत्त्वपूर्ण र जानकारीमूलक प्रसङ्गहरू लिएर फेरि आउनेछौँ।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा र कान्तिपुर टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ। अघि नै हामीले कुराकानी गरेका थियौँ कि रङ्गशालाको बारेमा होइन, जस्तो अहिले पछिल्लो समय फेरि नेपालमा रङ्गशालाको गुणस्तरलाई लिएर र त्यहाँ चाहिँ अब नेपालले आगामी मार्च 25मा मलेसियासँग खेल्ने जुन तयारी गरेको थियो एसियन कप छनौट, त्यो चाहिँ अब नेपालमा नहुने भएको छ। किन कारण भन्दाखेरि चाहिँ अब रङ्गशाला चाहिँ अन्तर्राष्ट्रिय स्तरको खेल खेलाउन अयोग्य भनेर एएफसीले भन्यो क्या।
फेरि बिचमा यो फुकुवा भएको थियो होइन, यो अयोग्यता चाहिँ योग्यतामा परिणत भएको।
त्यतिखेर चाहिँ ग्राउन्डको कन्डिसनलाई लिएर गरिएको थियो होइन। तर अहिले चाहिँ के भयो भन्दाखेरि कि अब
ए अह
नेपालको रङ्गशालाको अवस्थामा चाहिँ जहाँ दर्शकहरू बसेर हेर्नुहुन्छ त्यो दर्शकहरूको चाहिँ सुरक्षामा पनि जति उचित ध्यान पुर्याउनु पर्ने थियो त्यो ध्यान पुर्याउन नसकेको भन्ने कुरा पनि आएको छ र होइन।
अह अह
र अब नेपालले एसियन कपको लागि जुन छनौट 2027 मा हुन्छ एसियन कप, त्यसको छनौटको लागि चाहिँ मलेसियासँग मार्चमा 25मा यहाँ खेल्ने पुरुष टोलीले खेल्ने तय भएको थियो।
नेपालको पुरुष टोली, राष्ट्रिय पुरुष टोली, ए
अब यो चाहिँ खेल मलेसियामा गर्नुपर्ने बाध्यता आएको छ। कारण के भन्दाखेरि हाम्रो दशरथ रङ्गशाला नेपालको अझ एकमात्र अन्तर्राष्ट्रिय भनौँ न अझ होइन, र मा पनि खेल चाहिँ खेलाउन अयोग्य भनेर एएफसीले जस्तो यो चाहिँ यसमा चाहिँ के हुन्छ भने कि पहिले उनीहरूले भनिसक्यो यो टेक्निकल रिपोर्ट बुझाउनु पर्छ क्या होइन।
एकमात्र अन्तर्राष्ट्रिय अहिलेसम्म।
र टेक्निकल रिपोर्टमा चाहिँ त्यो इन्जिनियरले चाहिँ सर्टिफाइड इन्जिनियरले उनीहरू यस्तो यस्तो छ भनेर बुझाउनु पर्ने थियो। र यो चाहिँ फेरि के यो एन्फा मातहत छैन नि त, र दशरथ रङ्गशाला चाहिँ राष्ट्रिय खेलकुद परिषद अन्तर्गत छ र राष्ट्रिय खेलकुद परिषदलाई अब त्यो चाहिँ एन्फाले बारम्बार एन्फाले यो बुझाउ भनेर भनिरहँदाखेरि पनि त्यहाँबाट चाहिँ समयमै बुझाउन नसकेको कारणले गर्दाखेरि चाहिँ यो अवस्था आएको हो।
अह अह
अहिलेको लागि चाहिँ कम्तीमा अब एसियन कप छनौटको मलेसियासँगको खेल चाहिँ नेपालमा नहुने भयो। अब त्यो रिपोर्ट उनीहरूले पठाएपछि र एएफसीले त्यसमा चाहिँ अब हुन्छ नि अध्ययन गरिसकेपछि अब खेलाउन योग्य अयोग्य के हुन्छ त्यसपछि थप आउने कुरा भयो होइन।
अह
र अब योभन्दा अगाडि पनि हामीले वर्ल्ड कप क्वालिफाइङको युएई विरुद्धको खेल चाहिँ नेपालमा जुन गर्नुपर्ने थियो त्यो गर्न नसकेको कारण चाहिँ यही अयोग्य नेपालको रङ्गशाला अयोग्य भएर चाहिँ थियो कि खासमा चाहिँ।
हो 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 यो नेपालको यसअघि पनि यही कारणले यो अन्तर्राष्ट्रिय रङ्गशाला चाहिँ अयोग्य भनेर चाहिँ त्यो भनौँ न त्यो तोकिए सँगसँगै थुप्रै प्रतिष्ठित प्रतियोगिताहरू यो चाहिँ घरेलु मैदानमा हुन सकेनन्। यसले थुप्रै खालका अवस्थाहरू सिर्जना गरे, दर्शकलाई निराश बनाउने एउटा कुरा रह्यो। अर्को चाहिँ नेपालको एउटा मात्रै रङ्गशालाको अवस्था पनि यो छ भनेदेखि नेपाली फुटबल कसरी माथि उठ्छ भनेर चाहिँ अन्तर्राष्ट्रिय रूपमा यसको चर्चा, यसको बहस पनि सिर्जना भयो। नेपालले होम ग्राउन्डको फाइदा लिन सक्ने र एउटा खेल सँगसँगै अरू थुप्रै खालको चाहिँ एउटा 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 भनौँ न आर्थिक अवस्था पनि एउटा सुदृढ हुन सक्ने थुप्रै सम्भावनाहरू चाहिँ गुमाउन पुग्यो यही कारणले। भने पछाडि यो चाहिँ अलिकति लज्जाको विषय पनि हो दाइ। यो राष्ट्रिय खेलकुद परिषद, खेलकुद सम्बन्ध नियामक निकाय, सरकार मातहतको राष्ट्रिय खेलकुद परिषद त सरकारमाथि पनि एकदमै जटिल प्रश्न हो क्या यो। सधैँभरि किन यो प्रश्न उठिरहेको छ कि सरकार सधैँ अनुत्तरित जस्तो हुन्छ भनेर पनि क्या?
यो चाहिँ अब यो प्रश्नको जवाब त हामीसँग छैन होइन, अब राज्यले जवाफ दिनुपर्ने हो होइन।
छैन, राज्यले दिनु पर्यो, त्यो पनि सुधार गरेर जवाफ दिने हो होइन?
र फेरि यो एसियन कपको 2027 को छनौटको जुन समूह एमा नेपाल रहेको छ त्यो समूहमा मलेसिया, भियतनाम र लाओस पनि रहेका छन् होइन।
अह
र त्यसमा चाहिँ अब नेपालले मलेसियासँग घरेलु मैदानमा खेल्ने अनि त्यसपछि दोस्रो अवे खेल चाहिँ उता गएर खेल्ने भनेको थियो।
हो
अब त्यो खेल दुवै उतै हुनुपर्ने अवस्था आयो होइन।
एकदमै।
र फेरि अब आगामी जुनको 10मा चाहिँ अब लाओससँग उसको घरेलु मैदानमा खेल्ने तालिका पनि रहेको छ होइन।
अह
र त्यसै गरी नेपालले अब त्यसपछि चाहिँ भन्यो भने 10 अक्टोबरमा चाहिँ भियतनामसँग खेल्दैछ। अब यो पटकको मलेसियासँगको खेलमा त हामी अयोग्य, हाम्रो रङ्गशाला खेल्न अयोग्य होला, तर अब अहिले नै हामीले त्यो काम गरेनौँ भने चाहिँ अन्य खेलहरू पनि अन्यत्रै गर्नुपर्ने अनि नेपाली दर्शकहरूले चाहिँ हुन्छ नि अब अन्तर्राष्ट्रिय स्तरको म्याच नेपालमा हेर्न नपाउने अवस्था आयो भने त त्यो लज्जाको विषय अघि मातृकाले भने जस्तो हो।
अह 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 एकदमै
यसमा राज्यले नै अब चाहिँ ध्यान दिनुपर्ने हो। र फेरि एउटा कुरा के भने यो पहिलो पटक भएको चाहिँ होइन क्या फेरि होइन, त्यो हुँदाखेरि पनि अझ ध्यान चाहिँ नपुर्याउनु भनेको चाहिँ हामी नेपाली खेलाडीहरूले चाहिँ मैदानमा जित्दाखेरि वाह वाह गर्ने, ताली बजाउने, फेसबुकमा लेख्ने, एक्समा लेख्ने होइन, अनि भिडियो हाल्ने खेलाडीसँग खिचेर ल खेलाडीहरूलाई प्रोत्साहन गरेर हामी तिमीहरूको साथमा छौँ भनेर भन्ने, तर उनीहरूले खेल्ने रङ्गशालाको चाहिँ स्तर चाहिँ राम्रो नबनाउने, दर्शकहरूको सुरक्षाको प्रत्याभूति हुने गरी एएफसी र फिफाले तोकेको मापदण्ड अनुसार हामी चाहिँ रङ्गशाला बनाउन नसक्ने अनि ठुला डिङ हाँकेर त काम भएन नि।
धेरै पटक भइसक्यो, नसक्ने। एकदमै यो प्रश्न भनेको सरकार प्रमुख, प्रधानमन्त्री, मन्त्री, खेल सम्बन्ध नियामक निकाय, राखेप लगायतका अरू सबै निकायहरूको लागि चाहिँ उब्जिएको प्रश्न हो। यो प्रश्न फेरि पहिलोपटक उब्जिएको होइन, हामीले यत्रो चर्चा गरिसक्यौँ। पटक पटक यदि नेपालको एकमात्र रङ्गशालाको रूपमा परिचित दशरथ रङ्गशाला अयोग्य साबित हुन्छ भनेदेखि हामी योग्य चाहिँ केमा छौँ होइन? हाम्रो खेलकुद को विकासको सम्भावना अथाह छ, थुप्रै विश्लेषणले देखाएका छन्। खेलाडीहरूले मरिमेटेर खेल्ने प्रयत्न गरिरहेका छन्। अनेक अभाव, अनेक कष्ट, अनेक दुःख, पारिश्रमिकदेखि लिएर पोषणसम्मको भनौँ न एउटा यो डाइटसम्मको चाहिँ थुप्रै अभाव, थुप्रै अवस्थाका बीच खेलाडीहरूले चाहिँ उत्कृष्ट खेल्ने कोसिस गरिरहेका छन्। प्रतिष्ठित म्याचहरू जितेका पनि छन्, उत्कृष्ट खेल प्रदर्शन गरिरहेका छन्। र पनि सरकारले खेलाडीहरूलाई जितेपछि मात्रै प्रोत्साहित गर्ने, तपाईँले भने जस्तै चाहिँ फेसबुकहरूमा लेख्ने, शुभकामना दिने, अब छिटै काम गर्छौँ भन्ने, तर काम भने व्यवहार त छिटोभन्दा छिटो लागू नगर्ने प्रवृत्तिले चाहिँ रङ्गशाला योग्य छिटै भइहाल्ने अवस्था नबन्न पनि सक्छ। त्यसकारणले यस्ता खालका प्रश्नको एकैचोटि जवाफ चाहिँ भाषणमा, कागजमा या बोलीमा होइन क्या, सर्लक्कै काममा व्यवहारमा देखाइयो भनेदेखि पक्कै यो अवस्था फेरि नदोहोरिने गरी समाधान हुन सक्छ।
व्यवहारमा।
त्यसतर्फ सरकारले, सरकार मातहतका निकायहरूले ध्यान दिनुपर्छ, ध्यान दिउन् भन्ने आशा राख्दै अब सरकारकै जनताको सबभन्दा नजिक रहेको सरकार, स्थानीय सरकार, त्यो पनि राजधानीको सरकारले यो फोहोर व्यवस्थापनमा चाल्दै गरेको एउटा कदम, अलिकति कडा कदम, अलिकति कडा नियम पालना गराउँदै गरेको यो प्रसङ्गतिर लागौँ। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सार्वजनिक ठाउँमा फोहोर फालेको यदि भेटिए 5 देखि 15 हजार रुपियाँसम्म तत्कालै जरिवाना तिराउने गरी त्यो नियम बनाउने र कार्यान्वयन गर्ने कामको थालनी गरेको छ दाइ।
र यो गजब काम हो होइन।
एकदमै
खासमा अब यस्तो पनि छ फेरि, अब नियम, अब नीति बनाएर चाहिँ मान्छेको नियत परिवर्तन गर्ने हो कि अब नियत परिवर्तन भइसकेपछि नीति बनाउने हो भन्ने कुरा पनि छ होइन।
या त नियत परिवर्तनलाई नियम बनाउने हो कि होइन?
हो होइन, नभए अब अहिले हामी के छ, हामी के हेर्छौँ भने जस्तो नगर प्रहरीले देखेन भने फोहोर लगाएर फ्यात्त फालिदिइहाल्छौँ क्या। फेरि हामी के मात्रै गर्छौँ भने आफ्नो घरभन्दा चाहिँ दुई हात परसम्म पनि सफा गर्दैनौँ क्या, घरको कम्पाउन्डभित्र मात्रै सफा राख्ने, त्यो फोहोर चाहिँ बाहिर लगेर फालिदिने जुन हाम्रो चाहिँ छ नि बानी होइन, त्यसमा सुधार गर्नुपर्ने छ।
गर्दैनौँ, फालिदिने हो।
र अहिले चाहिँ अघि मात्रै भन्छ 5,000 देखि 15,000 रुपियाँसम्म चाहिँ जरिवाना काठमाडौँ महानगरपालिकाले तोकेको छ। अब जरिवाना धेरै बनाएर अब त्यो फोहोर फाल्ने काम चाहिँ जथाभावी फोहोर फाल्ने काममा चाहिँ त्यो नियन्त्रण हुन्छ कि हुन्न भन्ने कुरा पनि अर्को पाटो होला। तर व्यक्ति आफैले चाहिँ पहिला म मेरो वरिपरिको ठाउँमा फोहोर गर्दिनँ र मैले उत्पादन गरेका फोहोरहरू कुहिने नकुहिने भनेर त्यसरी त्यसलाई चाहिँ होइन, त्यसलाई चाहिँ वर्गीकरण गरेर राख्छु र अनि फोहोर सङ्कलकहरू आएपछि म उनीहरूलाई उनीहरूको जुन जुन दिनमा चाहिँ अब हुन्छ नि, अब कुहिने फोहोर लिन आउँछन्, नकुहिने फोहोर लिन आउँछन्, त्यही त्यही दिनमा म उनीहरूलाई त्यो फोहोर जिम्मा लाउँछु भन्यो भने त सफा भइगयो नि।
वर्गीकरण गर्छु। एकदमै त्यो चाहिँ महानगरवासीको कर्तव्य हो होइन। तर महानगरवासीले कर्तव्य परायण बन्न अथवा कर्तव्य पालना गर्ने अवस्था सिर्जना गर्न फेरि त्यही अनुसारको पूर्वाधार निर्माण गरिनुपर्छ होला होइन। जस्तो फोहोर सार्वजनिक ठाउँमा नफालौँ भन्ने तर समयमा लिन नआउने त्यो पनि गुनासो छ क्या महानगरवासीको फेरि होइन। नियमित रूपमा फोहोर सङ्कलन गर्ने दिनमा त्यही समयभित्र सङ्कलन हुने क्रम पनि चुस्त दुरुस्त रूपमा गराउने दायित्व फेरि महानगरपालिकाको हो। त्यो भएन भन्ने गुनासो कतिपय महानगरवासीको पनि छ। र मुख्य कुरा आफूले सिर्जना गरेको फोहोरको व्यवस्थापन आफूले गर्नुपर्छ, त्यसको असरमा आफू रहनुपर्छ, न कि अरू कोही होइन। यसमा चाहिँ महानगरवासी हामी जति पनि काठमाडौँवासी छौँ, काठमाडौँवासी मात्रै होइन, यो हामी जहाँ बस्छौँ, जहाँ चाहिँ हाम्रो घर छ, हाम्रो बसोबास छ, हामी सबैले यो उपाय अपनाउनुपर्छ। यो नियम चाहिँ हामीले आफ्नो लागि पालना गर्नुपर्छ। र महानगरपालिकाले चाहिँ यो नियमअनुसारको संरचना बनाउने निधो पनि गरेको छ। तर अब सबै 32वटै वडाहरूमा चाहिँ फोहोर वर्गीकरण गराउने भनेर त्यो अभियान पनि सुरु गरेको छ, तर सबैतिर लागू भइरहेको छैन अझै पनि।
पहिला घोषणा पनि भएको होइन, जस्तो काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह निर्वाचित भएर आइसकेपछि यसो गर्ने यसो गर्ने भन्ने भएको थियो। अघि तर के भयो, हामी कहाँ अब कुराहरू हुन्छन् तर त्यो कार्यान्वयन कति भयो भने त्यसको अनुगमन पनि हुँदैन। र त्यही भएर महानगरको वातावरण विभाग प्रमुख सरिता राईले नै भनिसक्नु भएको छ कि अब चाहिँ किन यो पनि जरुरी छ भन्दाखेरि कि अब वर्षायाम सुरु हुन्छ अनि त्यसपछि यो फोहोर चाहिँ बाटोमा ल्याएर असरल्ल छोडियो भने त्यहाँबाट दुर्गन्ध फैलाउँछ, त्यसबाट तपाईँको रोग व्याधिहरू लाग्छन्, महामारीको रूप लिन सक्छ।
हो, बगाउँछ हो,
र जहिले पनि ठ्याक्कै के हुन्छ भने हामीको वर्षायाम सुरु भइसकेपछि फेरि यो फोहोर जहाँ फालिन्छ नि होइन, यो बञ्चरे डाँडा यो त्यहाँ यतापट्टि होइन सिसडोल पोखर पौवातिर त्यहाँ चाहिँ व्यवधान उत्पन्न हुन्छ।
सिसडोल होइन,
त्यसपछि यो फोहोरको डङ्गुर चाहिँ काठमाडौँमा थुप्रिन्छ अनि त्यसपछि त्यसले चाहिँ अर्को महामारी पनि पैदा गर्न सक्छ। त्यस कारणले गर्दाखेरि अघि नै मातृकाले भने जस्तो सकभर त आफूले उत्पादन गरेको फोहोरको विसर्जन आफैले गर्न सके राम्रो होइन, त्यो सकिन्न भने पनि त्यसमा चाहिँ अब स्थानीय सरकारहरूले अघि नै भने जस्तो फोहोर सङ्कलन गर्ने कार्यलाई चाहिँ तीव्रता दिने र समयमै फोहोर सङ्कलन गर्ने काम गरिदिनु भयो भने पनि महामारी चाहिँ फैलिँदैन, दुर्गन्धित हुन पाउँदैन र हाम्रो सहर, आफू बस्ने सहर चाहिँ राम्रो स्वच्छ सफा हराभरा हुन्छ भन्ने चाहिँ परिकल्पना गर्न पाइयो नि।
सबैभन्दा राम्रो हो, हो, स्वच्छ हुन्छ एकदमै एकदमै। यो घर कार्यालयबाट निस्कने फोहोरको व्यवस्थापनको पाटो हो। अर्को चाहिँ सार्वजनिक स्थलमा क्या, जस्तो सार्वजनिक सवारी साधनहरूमा बसहरूमा डस्टबिन राख्नुपर्छ भन्ने नियम छ खासमा, यो यातायात सम्बद्ध नियम हेर्ने हो भनेदेखि त्यो छ। तर कुनै पनि बसमा बसको झ्यालबाट फोहोरहरू यसो हेर्ने हो भनेदेखि बसको झ्यालबाट यात्रु, सहचालक, चालक लगायतले विभिन्न खानेकुराहरू खाएर चाहिँ झ्यालबाट फोहोर फाल्ने गरेको दृश्य अहिले एकछिन हामी बाहिर गएर हेर्ने हो भनेदेखि देख्न थालिन्छ होइन। भन्नाले अलिकति यो हामी कमजोरी चाहिँ सबैभन्दा बढी हामीमा छ जस्तो लाग्छ क्या। हामी सडक प्रयोगकर्ता, सार्वजनिक सवारी साधन प्रयोगकर्ता, सार्वजनिक स्थल प्रयोगकर्ता होइन, यो बाटो प्रयोगकर्ताहरूले नै ध्यान दिनुपर्छ। सामान्य फोहोर केही हामीले सामान्य केही खानेकुराहरू खान्छौँ नि, त्यो फोहोर त गोजीमा अट्छ क्या दाइ होइन, तर हामी चाहिँ बाटोमा फालिदिन्छौँ क्या।
होइन। यो क्रम चाहिँ अहिले हामी सरस्वती सहरमा यसो निस्किने, आधी घन्टा निस्किने हो भनेदेखि लगभग एक दुई झोला फोहोर त हामी त्यत्तिकै बटुल्न सक्छौँ होला भन्नाले अब यहाँ महानगरपालिकालाई या सम्बन्धित निकायलाई दोष दिने मात्रै ठाउँ पनि छैन। अलिकति केही कमजोरी होला स्थानीय सरकारको पनि, हुनुपर्ने जस्तो संरचना सार्वजनिक स्थलमा सबैतिर डस्टबिन राखिएको छैन अझै पनि होइन। बस स्टपहरूमा सबैतिर डस्टबिनको व्यवस्था अझै छैन र बसहरूमा चाहिँ डस्टबिन छ कि छैन भनेर चाहिँ त्यो अनुगमन पनि गर्न सकिएको छैन। यो त्रुटिहरू छन्। यद्यपि हामी कम्तीमा हामी व्यक्ति होइन, जस्तो मैले गरेको फोहोर, मबाट सिर्जना हुने फोहोर त मैले आफ्नो झोलामा आफ्नो गोजीमा राखेर आफ्नो अफिस या आफ्नो घरको डस्टबिनमा लगेर हाल्न त सक्छु नि होइन। त्यति मात्रै उपाय अपनाइयो भने पनि सहर सफा राख्न धेरै ठुलो चुनौती हुन्छ जस्तो लाग्दैन क्या दाइ?
र फोहोर चाहिँ फेरि स्रोतमै वर्गीकरण गर्ने कुरा पनि पहिला थियो होइन, त्यो पनि राम्रो।
हो,
अर्को कुरा चाहिँ फेरि हामी फेरि यो बानी पनि रहेछ क्या मात्रै कि हामी देश छोडेर अन्यत्र गयौँ भने हामी फोहोर फाल्दैनौँ क्या बाटोमा, खोज्छौँ डस्टबिन, अब डस्टबिन छैन भने पनि गोजीमै राखेर जहाँ डस्टबिन भेटिन्छ त्यहाँ लगेर फाल्छौँ क्या।
हो, गोजीमै राख्छौँ। हो
तर हामीलाई हाम्रो आफ्नै बस्ने वरपरको ठाउँमा चाहिँ त्यो गर्न केले रोकिरहेको छ क्या?
हो, यो नेपाल हो, यहाँ चल्छ भन्ने त्यो मनोभाव वर्षौँदेखि रहिआएको छ। हामीले आफूबाट सुधार गर्नुपर्छ यो कुरा चाहिँ होइन। यो प्रयत्न चाहिँ म चाहिँ गर्ने गर्छु, सायद तपाईँ पक्कै गर्नुहुन्छ होइन। हामी जतिको मान्छेले त गर्नै पर्छ, तर हामीले अरूलाई गराउनु पनि पर्छ। हाम्रा वरिपरि जति पनि हामीसँग जोडिएका पात्र, हामीसँग जोडिएका व्यक्तिहरू छन्, हामीले तपाईँ हामी सबैले आफ्नो ठाउँबाट प्रयत्न गऱ्यौँ र यसलाई अभियानकै रूपमा एकदमै स्लो भए पनि अभियानको रूपमा अघि बढायो भनेदेखि हाम्रो सहर, हाम्रो गाउँ, हाम्रो घर, हाम्रो कार्यालय सफा हुन्छ, स्वच्छ हुन्छ, र हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ, हाम्रो वायुमण्डल हराभरा बन्छ भन्दै अब यो वायुमण्डल हराभरा बनाउने सवालमा चाहिँ फेरि अलिकति क्लिन इनर्जी भनेर पनि आउँछ होइन। यो चाहिँ रिन्युएबल इनर्जी होइन, अलिकति विद्युतीय यो इनर्जी ऊर्जाको प्रयोग चाहिँ बिस्तारै बढ्दै पनि छ।
क्लिन रिन्युएबल इनर्जी भन्छ होइन।
त्यसले चाहिँ कहीँ कतै हाम्रो यो भनौँ न जलवायु चाहिँ अनुकूलित बन्दैछ भन्ने खालको विभिन्न तथ्याङ्कले देखाएको छ। पछिल्लो समय इभी गाडीहरूको आयात प्रयोग बाटोमा हेर्दाखेरि चाहिँ इभी गाडीको सङ्ख्या बढ्नुले पनि कतै न कतै नेपाल अलिकति यो विद्युतीय ऊर्जातर्फ अघि बढिरहेको भान हुन्छ र विद्युतीय ऊर्जातर्फ अघि बढ्ने यो अवस्था सिर्जना भयो नेपाल विद्युत प्राधिकरणले हासिल गरिरहेको सफलता र गरिरहेको विभिन्न व्यवस्थापकीय पाटोको चुस्तताको कारणले र नेपाल विद्युत प्राधिकरणकै मुख्य सक्रियतामा चाहिँ विद्युत आपूर्तिलाई एकदमै सहज र सुधारात्मक बनाउनको लागि भनेर काठमाडौँ उपत्यकामा 6वटा सब स्टेसन निर्माणाधीन अवस्थामा छ। यो सब स्टेसन निर्माण सम्पन्न भइसक्दाखेरि चाहिँ काठमाडौँमा कहिलेकाहीँ झ्याप्प झ्याप्प बत्ती जाने अथवा कहिलेकाहीँ आपूर्ति ठप्प हुने खालको यो सबै अवस्था अन्त्य हुन्छ भनेर नेपाल विद्युत प्राधिकरणले चाहिँ त्यो उद्देश्यका साथ यो निर्माण प्रक्रिया अघि बढाएको छ।
र गजब फेरि के रहेछ भने यो काठमाडौँ उपत्यकाको विद्युतको अहिलेको पिक माग भने चाहिँ 500 मेगावाट रहेछ क्या अहिले होइन।
अहिले चाहिँ
र अब यो फेरि अब गर्मी महिना र जाडो महिनामा पनि अलिक फरक हुन्छ होइन, जस्तो हिटरहरू प्रयोग गर्ने, एसीहरू प्रयोग गर्ने भइसकेपछि अलिक हुन्छ। र त्यसको लागि चाहिँ अघि नै भने जस्तो सब स्टेसनहरू चाहिँ गुणस्तरीय हुनुपर्छ, त्यसले चाहिँ त्यो सेवा प्रवाह भरपर्दो र पर्याप्त चाहिँ बनाउनलाई पनि सब स्टेसनहरू चाहिँ मजबुत हुनुपर्छ भन्ने पनि देखाउँदो रहेछ होइन।
हो हो एकदमै
र अहिले अघि मातृकाले कुरा गर्नुभएको जस्तो अब इभी गाडीहरूको कुराकानी गर्ने हो भने राष्ट्र ब्याङ्कले फेरि अहिले मौद्रिक नीतिको समीक्षामा के भनेको छ भने जस्तो पहिला चाहिँ अब आफ्नो व्यक्तिगत प्रयोजनका लागि चाहिँ 80% ब्याङ्कबाट लोन दिन पाइन्थ्यो र सार्वजनिक सवारीको लागि इभी किन्दाखेरि चाहिँ 100% लोन दिन्थ्यो, अब अहिले त्यो घटाएको छ फेरि। भन्दाखेरि अब हामीले चाहिँ अब क्लिन इनर्जीमा हामी विद्युत उत्पादन गर्ने र विद्युतीय गाडीहरू चाहिँ मा प्रोत्साहन गर्नुपर्ने नीतिलाई राष्ट्र ब्याङ्कले अहिले फेरि करेक्सन गर्यो।
हो
अब यो करेक्सन किन गर्यो भन्ने पनि छ होइन, तर त्यो हुँदाखेरि पनि विद्युत आपूर्ति चाहिँ सुधार्न जरुरी छ फेरि छन् होइन।
हो एकदमै एकदमै। त्यसमा चाहिँ नेपाल विद्युत प्राधिकरण र त्यसको नेतृत्व, कुलमान घिसिङको नेतृत्व त्यसमा लागिरहेको पक्कै छ। किनकि यो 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 आर्थिक वर्षको 6 महिनामा नेपाल विद्युत प्राधिकरणले उल्लेख्य मुनाफा प्राप्त गर्यो, 11 अर्बभन्दा बढी त नाफा प्राप्त गर्यो भन्ने अवस्थाले पनि नेपाल विद्युत प्राधिकरण एकदमै सबल यात्रामा अघि बढिरहेको छ भन्ने दर्शाउँछ। वर्षौँदेखिको लोड सेडिङ अन्त्य गर्ने नेतृत्व पनि कुलमान घिसिङलाई जान्छ श्रेय होइन। भन्नाले नेपाल विद्युत प्राधिकरणको नेतृत्व सक्षम छ भन्ने कुरा थुप्रै दृष्टान्तले देखाइरहेका छन्। यद्यपि अहिले कता कता सरकार र नेपाल विद्युत प्राधिकरणका नेतृत्व बीचको टसल जस्तो पनि देखिन्छ। त्यो खैर त्यो पाटोमा हामी अहिले नजाउँ होइन, त्यसको खासै तात्विक त्यो अन्तर पनि आइसकेको अवस्था छैन, विश्लेषण मात्रै भइरहेको छ, त्यो अवस्था छ। जे होस्, नेपाल विद्युत प्राधिकरणले यो 6वटा सब स्टेसन जुन निर्माणाधीन अवस्थामा छ काठमाडौँ उपत्यका लक्षित गरेर यो सब स्टेसन निर्माणलाई तीव्र रूपमा अघि बढाइरहेको छ। कतिपय सब स्टेसन निर्माणको अन्तिम चरणमा छन्, कोही सम्पन्न भइसकेका छन्, कोही सञ्चालनको तयारीमा छन्, कोही केही महिनाभित्र सञ्चालन हुने भनिएको छ। यो भइसक्दाखेरि चाहिँ काठमाडौँमा विद्युत आपूर्तिको माग भनौँ न बढ्दाखेरि पनि सब स्टेसनले धान्न सक्ने संरचना चाहिँ तयार हुन्छ भनेर भनिएको छ।
र प्रक्षेपण के छ भने सन् 2050 सम्ममा चाहिँ काठमाडौँ उपत्यकाको बिजुलीको माग चाहिँ एकदम बढ्छ र त्यो बढ्यो भनेको चाहिँ 3100 मेगावाट पुग्छ।
6 गुणा बढी अहिलेको भन्दा
भनेको अहिले हामीसँग 500 मेगावाटको चाहिँ माग छ अथवा हाम्रो त्यो खपत भइरहेछ भने 50 भनेको अब नजिकै आइसक्यो होइन, सन् 2050 भनेको त्यो हुँदाखेरि अझ बढ्छ र त्यो बढ्नका लागि त्यो बढ्दाखेरि पनि के ह्याम्पर नहुने गरी चाहिँ यी 6वटा चाहिँ अन्य सब स्टेसनहरू चाहिँ निर्माण गरिएको भनेर विद्युत प्राधिकरणले त्यो सोच राखेर, दूरगामी सोच राखेर होइन, दूरद्रष्टा भने त्यो हो कि परसम्म हेर्ने के, नभए हामी कहाँ चाहिँ के हुन्छ, ठुल्ठुला आयोजनाहरू बन्छन्, जस्तो अब रङ्गशालाकै बन्ने कुराकानी गऱ्यो भने 2000, 4000, 5000को चाहिँ दर्शक क्षमता भएको बनाइन्छ क्या।
माग छ। हो एकदम एकदमै हो नि।
अब त्यो त फेरि 10-12 वर्षपछि त्यो त फेरि कामै नलाग्ने हुन्छ नि त होइन।
त्यही त विश्वस्तरमा हेर्ने हो भनेदेखि 80,000, 85,000, 1 लाखसम्म दर्शक अट्ने रङ्गशाला बनेर चाहिँ सफलतापूर्वक चलिरहेका छन् होइन। अब कमजोरी धेरैतिर छ, तर यद्यपि भइरहेको छ भन्ने पनि पाटोमा हेर्नुपर्छ होला। र भइरहेकै काम, हुन लागेको कामकै विश्लेषण गर्दा पछिल्लो समय नेपालमा लागु औषध दुर्व्यसनी बढ्दै गयो, युवा पुस्ता चाहिँ लागु औषधमा फस्दै गयो र लागु औषधमा चाहिँ लाग्नेहरूको सङ्ख्या चाहिँ दिनानुदिन बढिरहेको छ भन्ने विभिन्न तथ्याङ्कहरूले, विभिन्न अपराधका घटनाहरूले, लागु औषध तस्करका घटनाहरूले चाहिँ देखाइरहँदाखेरि चाहिँ नेपाल प्रहरीले लागु औषध विरुद्धको अभियान, महाअभियान भनेर सुरु गरेको छ। लागु औषधको प्रयोग र कारोबार दुवै चाहिँ बढिरहेको यो दृष्टान्तलाई मध्यनजर गरेर चाहिँ प्रहरीले लागु औषध विरुद्धको महाअभियान सुरु गरेको छ र बहुपक्षीय रूपमा सबै पक्षलाई यो महाअभियानमा आउन र साथ दिन भनेर नेपाल प्रहरीले आह्वान पनि गरेको छ।
र प्रहरीकै तथ्याङ्क हेर्ने हो भने अथवा मुद्दा मामिलाको तथ्याङ्क हेर्ने हो भने पनि यो लागु औषधको दुर्व्यसन र कारोबार सम्बन्धी जुन देशभर दर्ता भएका मुद्दाहरू हेऱ्यो भने हरेक आर्थिक वर्ष चाहिँ त्यो चाहिँ 7% हाराहारीमा बढिरहेको भनेर देखिएको छ तथ्याङ्कले।
बढिरहेको छ एकदमै।
भनेको यो चाहिँ डरलाग्दो, यसो हेर्दाखेरि चाहिँ केही नदेखिए जस्तो, सुसुप्त रहेको जस्तो देखिए पनि त्यो हुन्छ नि त्यो अन्डर वाटर करेन्ट भने जस्तो यो चाहिँ मजाले चाहिँ बढिरहेको छ भन्ने देखिन्छ।
हो
र यसमा चाहिँ विशेष गरी अब प्रहरीको त सक्रियता आवश्यक छ नै, अब समुदाय स्तरमा चाहिँ अझ बढी चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन, किनभने हो।
हो हो एकदम। यो अभिभावकबाट पनि होइन, एउटा विद्यालय तहमा पनि सायद यसको सचेतना हुनुपर्छ होला। विद्यालय पढिरहेका यो स्कुले उमेरकै बालबालिकाहरू पनि दुर्व्यसनमा फसिरहेको विभिन्न तथ्यहरूले देखाउँछन् क्या। अनि कलेज उमेरको त झन् बढीको सङ्ख्यामा अथवा पढाइ छोडेर दुर्व्यसनतिर लागेको, यो दुर्व्यसनलाई चाहिँ पेसा बनाएको, व्यवसाय बनाएको, अथवा यो लागु औषधलाई चाहिँ भनौँ न व्यापार कारोबारमा चाहिँ संलग्न भएर चाहिँ कारोबार गरिरहेको, पैसा कमाउनको त्यो लोभमा चाहिँ त्यता फसिरहेका युवाहरूको सङ्ख्या पनि बढिरहेको छ। र सँगसँगै गाडी दुर्घटना, लुटपाट, चोरी, साइबर अपराध, आत्महत्या, यौनजन्य घटनाको कारणमा चाहिँ लागु औषध नै मुख्य कारण। यी घटनाहरू हुनुमा पनि लागु औषधले चाहिँ मुख्य भूमिका खेलिरहेको छ भन्ने कुरा विभिन्न अध्ययनले देखाए पछाडि चाहिँ नेपाल प्रहरीको आह्वानमा यो महाअभियान सुरु भएको छ र हिजो गृहमन्त्री रमेश लेखकले महाअभियानको शुभारम्भ पनि गर्नुभएको छ र सबैलाई यो महाअभियानमा जोडिन भनेर आह्वान पनि गर्नुभएको छ। हामी आशा राख्छौँ नेपाल लागु औषध दुर्व्यसनी, लागु औषध प्रयोग र कारोबारको जुन अवस्थामा छ यो अवस्था छिटोभन्दा छिटो पूर्णतया अन्त्य हुनेतर्फ अघि बढ्छ, बढोस्। यसमा पनि हामी सबै नागरिकको, नियामक निकायको, सरकार मातहतका सम्पूर्ण सङ्घ संस्थाहरूको उत्तिकै भूमिका रहन्छ, त्यसतर्फ ध्यान दिउँ, लागि परौँ भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ अर्को कमर्सियल ब्रेक। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका केही रोचक र जानकारीमूलक प्रसङ्गहरू लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग विदेशसँग र विश्वसँग जोडिएको एउटा तरङ्गित बनाइरहेको प्रसङ्ग छ। प्रसङ्ग हो ट्रम्प जेलेन्स्की भेटवार्ताको र त्यो भेटवार्ताको चाहिँ अवस्थामा सिर्जना भएको अलिकति अप्ठ्यारो जस्तो अवस्था, अलिकति विवाद जस्तो अवस्थाको विश्वभर यसको चर्चा भइरहेको छ। युरोपियन मुलुकहरूले चाहिँ अमेरिकाले युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई गरेको व्यवहारप्रति असन्तुष्टि जनाइरहेको अवस्था छ। अमेरिकाले पनि त्यो सफल हुने ठानिएको वार्ता असफल भयो भनिरहेको अवस्था छ र ट्रम्प जेलेन्स्की बहसपछि विश्व तरङ्गित छ, एकदमै फरक फरक खालको विश्लेषण भइरहेको छ। पवन दाई, यो अब यो विषयले ट्रम्प त यसै पनि सधैँभरि चर्चामा छन् होइन, यो पछिल्लो समय जेलेन्स्की र ट्रम्प बिचको जुन वार्ता, उपराष्ट्रपति जेडी भान्स सहितको जुन एउटा वार्ता थियो त्यो 10 मिनटमै सकियो र एकदमै सोचेभन्दा निकै फरक त्यो वार्ताको अवस्था सिर्जना भयो भन्ने कुराले विश्व तरङ्गित बनिरहेको छ।
र त्यही तरङ्गमा आज कान्तिपुर राष्ट्रिय दैनिकले आफ्नो सम्पादकीय पनि लेखेको छ र ओभल अफिसमा प्रकट भएको ग्लोबल डिसअर्डरको ट्रेलर भनेर चाहिँ मजाको यो ट्रेलर मात्र यसो बाँकी छ भन्ने हुन्छ नि होइन।
ए अझ यो त ट्रेलर मात्रै भनेर, बाफ्रे
र फेरि अब यो अचम्म चाहिँ के लाग्छ भने यो 3 वर्ष भइसक्यो मातृका होइन, यो रुस युक्रेन युद्धको, र जेलेन्स्की चाहिँ अब चाहिँ आफ्नो खनिजमा अमेरिकीहरूसँग सहकार्य खनिजमा चाहिँ हुन्छ नि पदार्थहरूको उत्खनन अन्वेषणमा चाहिँ अमेरिकालाई पनि हिस्सा दिने भनेर वार्ता गर्नको लागि तयार भएर ओभल अफिस पुगेका थिए होइन।
पुगेका थिए।
तर त्यहाँ भइदियो अर्कै क्या, र त्यो अनि वार्ता पनि चाहिँ बिना निष्कर्ष सक्यो। अब त्यो वार्ता भन्ने कि त्यो हेपाई भन्ने कि के भन्ने होइन, त्यसलाई जसरी लिँदा पनि हुन्छ होइन। र सामान्य नागरिक जहाँ संसारभरका नागरिक जसले त्यो प्रत्यक्ष हेर्नुभयो उहाँहरूलाई लाग्छ ओहो यस्ता यस्ता ठुला चाहिँ हुन्छ नि देशका चाहिँ संसारको हल्लाउने चाहिँ राष्ट्रपतिहरू पनि यो लेभलमा गएर डिस्कस गर्दा रहेछन् भन्ने पनि लाग्यो होला क्या।
एकदमै एकदमै इमेच्योर जस्तो पनि हुन्छ नि, स्कुल पढ्दै गरेको एउटा एउटा बच्चाले गरेको झगडा जस्तो पनि देखियो क्या त्यहाँ, जस्तो चर्काचर्की होइन, त्यहाँ उपराष्ट्रपतिले बिचमा बोलिरहेको अवस्था, अनि फेरि जेलेन्स्कीले उपराष्ट्रपतिलाई चर्को स्वर नगर्नुहोस् भनेको होइन, फेरि ट्रम्पले चाहिँ उपराष्ट्रपतिले चर्को स्वर गरेको छैन भनेर रोक्न खोजे जस्तो, तिम्रो देश चाहिँ एकदमै ट्रबलमा छ, समस्यामा छ, तिमी युद्ध जित्दैनौ होइन, कार्ड प्ले नगर, तेस्रो विश्वयुद्ध निम्त्याउने दिशातर्फ नजाऊ, अमेरिकाले भनेको मान भन्ने आशयमा चाहिँ ट्रम्पले अलिकति अलिकति हाबी भयो जस्तो उनको त्यो लवज, त्यो बडी ल्याङ्ग्वेज, त्यो स्वरमा पनि त्यो देखिन्थ्यो।
कार्ड प्ले नगर,
र जेलेन्स्की पनि उनको कुरामा सन्तुष्ट थिएनन्, अलिकति आक्रोशित भावमा थिए होइन। अनि अमेरिकाले पनि त ठुलो ठुलो हेऱ्यो रुस युक्रेन युद्धमा के साथ दियो र भनेर जेलेन्स्कीले त्यो असन्तुष्टि पोखिरहेको जस्तो, अनि राष्ट्रपति म थिइनँ, पहिला त अमेरिका बिगार्ने राष्ट्रपति थियो भनेर चाहिँ ट्रम्पले जो बाइडेनलाई गाली गरे जस्तो, जो त्यो दृश्य अस्वाभाविक थियो दाइ।
त्यतिखेर म राष्ट्रपति थिइनँ भन्नु उहाँले होइन।
यो असाध्यै विशिष्ट चर्चित पात्रहरू होइन, थुप्रै हिसाबले आलोचना, थुप्रै हिसाबले चर्चा पाइरहेका यी दुई पात्र बिचको यो भेटवार्ता अब चाहिँ रुस युक्रेन युद्ध चाहिँ युद्ध विरामतर्फ, स्थायी रूपमा शान्तितर्फ अघि बढ्छ भन्ने त्यो आशा विश्ववासीले गरेका थिए। तर त्यो अवस्थाले अब रुस युक्रेन युद्ध चाहिँ थप अन्यलग्रस्त हुन्छ कि, यसको असर अझै बढ्छ कि भन्ने खालको पो देखाएको छ।
र ओभल अफिसमा जुन खालको त्यो चाहिँ संवाद दुई राष्ट्रपतिहरू बिचको रहेको थियो एकदम विद्रूप थियो क्या, त्यो चाहिँ त्यो राम्रो थिएन होइन।
एकदमै हो नि,
र यसको अब कोर्स करेक्सन चाहिँ जरुरी छ, किनभने 3 वर्ष यता युक्रेनी जनताहरूले जुन त्रासदीपूर्ण चाहिँ जीवन बाँचिरहेका छन् त्योभन्दा अझ बढी अन्यलग्रस्त र भयानक चाहिँ के छ भन्दाखेरि चाहिँ अब शक्ति राष्ट्रहरूले त्यसमा हात सेक्ने काम र आफ्नो अभिष्ट पुरा गर्ने काम गरेका छन्, त्यो चाहिँ सबभन्दा डेन्जर हो क्या। त्यो चाहिँ त्यो डेन्जर छ र त्यसको कोर्स करेक्सन हुनुपर्छ।
एकदमै
युद्धको अन्त्यको अपरिहार्यता कति छ भन्ने बारे त युद्धग्रस्त जीवन भोगिरहेकाहरूलाई थाहा हुन्छ क्या।
एकदमै। फेरि रुस युक्रेन युद्धको प्रत्यक्ष असरमा हामी नेपालीहरू पनि छौँ होइन, सयौँको सङ्ख्यामा नेपाली युवाहरू अझै पनि त्यहीँ छन् होइन, जो अवैधानिक रूपमा चाहिँ गएर रुसी सेनामा भर्ती हुने नाममा चाहिँ युद्ध लडिरहेका र त्यहाँ जीवन गुमाइरहेका, घाइते जीवन बिताइरहेका, बन्दी जीवन बिताइरहेका सयौँको सङ्ख्यामा नेपालीहरू छन्। यसमा नेपालमाथि पनि प्रश्न उठिरहेको छ, यो युद्धमा नेपालीहरू कसरी पुगे भन्ने कुराको जवाफ सरकारसँगै छैन भन्नाले अब यो अमेरिका र युक्रेन बिचको वार्ता, राष्ट्र प्रमुखहरू बिचको वार्ताको जुन आशा थियो, जुन अपेक्षा विश्वलाई थियो, त्यो अपेक्षा बमोजिमको वार्ता हुन सकेन। तर आशा विश्वले गरिरहेको छ कि अमेरिका अलिकति लचिलो बन्छ, युक्रेन पनि अलिकति सौहार्द बन्छ र फेरि पनि वार्ताको वातावरण बन्छ, किनकि अमेरिका सर्वशक्तिशाली राष्ट्र हो सबै हिसाबले। र अमेरिकाले गरेको यो व्यवहारप्रति चाहिँ जर्मनी, क्यानाडा होइन, युके लगायतका विभिन्न मुलुकका राष्ट्र प्रमुखहरूले पनि कतै न कतै अमेरिकाले हेपेको हो भन्ने त्यो संज्ञा चाहिँ आफूले महसुस गरेको भनिरहेका छन् र आफूहरू युक्रेनको राष्ट्रपतिको पक्षमा रहेको भनेर अभिव्यक्ति दिइसकेको भन्ने कुरा आइरहेको छ। यसले चाहिँ विश्व फेरि दुई ध्रुवतिर गइरहेको हो कि होइन, युद्धलाई अपनाउने अवस्था अझै बलियो बन्छ कि, शान्तितर्फ चाहिँ विश्व जाँदैन कि भन्ने खालको अन्यग्रस्त अवस्था चाहिँ सिर्जना गराएको छ।
र नेपालले पनि युक्रेनको पक्षमा मतदान गरेको थियो होइन। जस्तो अब यो युद्ध अन्त्य हुनुपर्छ र त्यो युद्ध अन्त्यको बोध चाहिँ अब हामीलाई मात्र भएर भएन क्या, त्यो चाहिँ मस्को, वासिङटन र किभसम्म पनि त्यसको बोध हुनु पऱ्यो क्या, अरूले पनि महसुस गर्नु पऱ्यो।
एकदमै हो नि, हो, बेजिङले पनि महसुस गर्नुपर्छ होला।
र फेरि अर्को गजब कुरा के पनि भन्दाखेरि जुन यो रुस र युक्रेनको जुन चाहिँ युद्ध छ नि, त्यो युक्रेनलाई यो अवस्थामा पुर्याउन चाहिँ रुसको मुख्य हात छ होइन।
हो,
र फेरि अब रुसले चाहिँ युक्रेनको सार्वभौमिकता नै स्वीकार नगर्नु भने पनि त्यो पनि चाहिँ भएन नि त होइन। जस्तो अब चाहिँ अब हुन त अब क्रिमियादेखिको कुरा निकाल्न थाल्यो भने त फेरि त्यो लामो कथा हुन जान्छ, तर त्यो युद्धको सहज चाहिँ हुन्छ नि अवतरणको लागि भनेको चाहिँ वार्ता नै हो।
एकदमै हो, धेरै लामो छ।
र फेरि वार्ता भनेको अस्ति ओभल अफिसमा भए जस्तो वार्ताले चाहिँ त्यो फेरि चाहिँ
त्यस्तो वार्ता होइन, त्यो चाहिँ वार्ता हो कि झगडा हो जस्तो देखिन्छ। हामी आशा राख्छौँ अब विश्वका शक्तिशाली राष्ट्रहरूको नेतृत्व गरिरहेका राष्ट्र प्रमुखहरूले विश्वमा शान्ति स्थापनाको लागि चाहिँ आफ्नो कार्यकाल, आफ्नो नेतृत्वलाई प्रयोग गर्नेछन्, गर्नुपर्छ। विश्वले यो भनिरहेको छ। अहिलेको यो आधुनिक युगमा युद्ध, हतियारको प्रयोग भनेको समाधान कदापि हुन सक्दैन। थुप्रै मुलुकहरूबीच जारी युद्ध र युद्धग्रस्त गृहयुद्धमा फसिरहेका मुलुकहरूमा उत्पन्न भएको अवस्था र त्यसले ल्याइरहेको परिणामले त्यो दृश्य देखाइरहेका छन्। हामी आशा राख्छौँ प्रविधिको यो आजको युगमा चाहिँ बौद्धिकता र प्रविधिको प्रयोग गरेर वार्ताको माध्यमबाट चाहिँ विश्वले एउटा परिवार हौँ भनेर चाहिँ सबै सँगसँगै अघि बढ्ने गरी चाहिँ त्यो अवस्था सिर्जना हुन्छ, हुनुपर्छ भन्ने कुरा चाहिँ अघि बढोस् भन्ने त्यो आशा राख्दै गुड मर्निङ नेपालबाट हामी बिदा लिने अवस्थामा छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजनमा नै हेर्दै गर्नुहोला। तपाईँको आजको दिन असाध्यै सहज र सुखमय बितोस्। नमस्ते।
Global disorder.